All thanks to Yamaha Dharan. अब WR 155 test ride गर्ने हो। लड्यो भने गिद्दी कुदाउनु हुन्छ। कहाँ कुदाउनु हुन्छ? यहाँतिर। ओ my God, कुदाएपछि त मजाले जाँदो रहेछ नि त। ओ my God यार, कुदाउनु पाइयो यार WR 155, इच्छा थियो। नयाँ नयाँ बाइकहरू। ओइ यार, WR 155 किनेर पठाउ गर्नुपर्छ होला यार। आया वाह, जस्ट मेरो बाइक पनि अब स्मुथ हुन्छ धरानमा। ओइ एक्सिडेन्ट भएको ल। स्कुटी एक्सिडेन्ट भयो जस्तो छ यार। के भएको? एक्सिडेन्ट भएको? कुन कुन? टेम्पू र स्कुटी। पावर कति गरेछ? धेरै कुदाउनु मिल्दैन होला यिनीहरू फेरि बाइकहरू। आम्मामामा, बवाल छ यार। थैट, फेरि तेलै रहेनछ फेरि। एकछिन घरसम्म पुगाएको भए चाहिँ मजा आउँथ्यो, तर घरसम्म किन कुदाउनु। ओइ मजाले तान्दो रहेछ यार मेरो बाइक। आम्मा सबै यार 70,000 खर्च भयो यार मेरो बाइक बनाउँदाखेरि। आया WR 155 कहिले किनेर कुदाउनु हो? धेरै राम्रो यार बाइक। यो बाइक चाहिँ जस यो बाइक पाएर चाहिँ जस उकालो ओह्रालो है, डरतिर हान्नु मजा आउँछ होला यार। टक्कसँगले यहाँ अब लुक हानिदिउँ त यो बाइकको कस्तो रहेछ। ल अब किल गरिदिउँ त इन्जिन सिन। लाइट यार उचालिदिन्छु होला हौ यो बाइक मैले पऱ्यो भने। आम्मामामा, निम्बल छ यार यो बाइक। थैट बबाल यार, नयाँ दामी छ। सक हेर्नु न, आम्मामा पछाडि सक। तपाईँहरूले एउटा कुरा याद गर्नुभएको छ, यो बाइकको यहाँ हुन्छ होइन उयो साइलेन्सर, प्रायः बाइकको यो साइडमा हुन्छ होइन, यो बाइकको चाहिँ यो साइडमा छ क्या साइलेन्सर, यहीँ हुन्छ अरू बाइकको साइलेन्सर। उयो पनि यहाँ रहेछ डिस्क प्याड, वाटर कत्रो मोटो हो डिस्क प्याड पनि। लिक्विड कुल बाइक है, 155 सिसीको। लुक्स हेर्नु न कस्तो बवाल छ। क्रस फायर के चढ्नु क्या यो बाइक चढेपछि, त्यही हो क्रस फायर जतिको र पावर दिँदैन यो बाइकले, तर कुद्नु चाहिँ फेरि मदत कुद्छ यार यो बाइक। बिस्तारै गए अवश्य पुगिन्छ। ओहो गाइस, WR 155 नयाँ बाइक, मिठो बाइक।
Do you recommend buying this bike? Yes, पैसा छ भन्दाखेरि किन्दा हुन्छ, पैसा छैन भने नकिन्नु, किनकि यो बाइक 8 लाख कि कति लाख होला यो बाइकको दाम, 8 लाख कि 7 लाख कति हो, I don't know. शहीद मार्ग इनिसियल कतिको जाम रहेछ यार यो बाइक, धेरै रगड्नु हुँदैन, सोरुमको बाइक हो। कुद्दो रहेछ यार यतिको। एमटी जतिको क्विक चाहिँ छैन, MT-15 जस्तो क्विक चाहिँ छैन, जस्ट यतिको पावर काम चलाउँछ। एउटा बाइक छ क्या, कुनको भन्दाखेरि हन्डाको XR छ, हन्डाको XR 160 होइन, त्यो बाइकभन्दा चाहिँ यो बाइक धेरै राम्रो छ। हन्डा 160 होइन, हन्डा 190 छ नि, त्योभन्दा चाहिँ राम्रो छ यो बाइक। गएर अभिषेक भण्डारी भन्नेलाई पठाउ गरेको थिएँ जामा लाउने, त्यो मान्छे आयो कि आएन, क्यान्सल गरेको कि क्या हो बिचरा यार। वाह यार दामी यार, 5 गियरमा तानिरहेछ यार बाइकले। वाह, all thanks to Dharan showroom है, यामाको सोरुम, जस हाम्रो सरहरूले बाइक टेस्ट राइड गर्नु दिएकोमा है। यो चाहिँ टक्कसँगले मेरो टिकटक पेजमा हाल्छु मजाले। पठाउ गर्नुभएको हो? पठाउ हो तपाईँ? बाइक ठिकै छ, जस्ट MT-15 जतिको पावर चाहिँ दिँदैन रहेछ।
त्यो डट टाइपको हो, त्यो उसमा चाहिँ माथिपट्टि
डटतिर कुदाउने खालको चाहिँ रहेछ।
मजा त मजा आउँछ,
कुदाउनु चाहिँ मजा आउँछ, जस्ट त्यो ग्राउन्ड क्लियरेन्सहरू होइन, कन्ट्रोल भयो।
दामी छ, फ्लेक्सिबल छ क्या अलिकति भन्नुपर्दाखेरि चाहिँ। माइलेज त तपाईँको क्रस फायर भन्दा पनि धेरै दिन्छ यसले।
क्रस फायर भन्नु त धेरै दिइहाल्यो नि, अनि त्यो भनेको त्यत्तिकै र पावर हो।
यामाहाको इन्जिन
क्रस फायर भनेको केही उयो गरेको हुँदैन, क्यालिब्रेट गरेको हुँदैन। यो भनेको अब कति अब R&D गरेको हुन्छ यो।
त्यो माथि यो सिधै इन्डोनेसियाबाटै एसेम्बल भएर आउँछ नि त।
पैसा छ भन्दा त किन्दा हुन्छ। त्यो XRसँग चाहिँ कम्पेयर गरेको छैन हन्डाको,
त्योसँग पनि त त्योभन्दा त अलिकति यो त्यसमा छ अहिले
त्योभन्दा त यो ठिक लाग्यो मलाई त्योभन्दा।
दामी छ।